थुप्पावाली दिदी ओठको लिपस्टिक पनि सफा चट।
बुढा पनि छक्क परोस् न, मेरो बुढी त
जेलस
यहाँ अगाडिको छ त बिहान।
भएन कपाल
एकदम एक्सपेक्ट गरेको भन्दा पनि एकदम के भन्छ एकदम धेरै राम्रो भयो, ओभर सोचेको भन्दा पनि राम्रो भयो।
झन् धेरै।
एकदम मेरो बुढाको पसिना हो, मेरो बुढाको पसिनाको गन्ध आइरहेको छ यहाँबाट। यसरी खन खन देखाया यहाँ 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 यसरी खन खन पैसा तिर्दा त कस्तो नमजा आउँछ। हेलो एभ्रिवान, नमस्ते सेवारो सबै मेरा युट्युब फ्यामिलीहरूलाई। लामो समयपछि फेरि पनि welcome गर्न चाहन्छु मेरो युट्युब च्यानलमा अनि आजको नयाँ ब्लगमा। साथीहरू, म फेरि आज धेरै दिन पछाडि अर्को ब्लग लिएर आइसकेको छु। मेरो केही मिल्दैन मिल्दैन क्या साथीहरू, म चाहिँ अहिले एकदम के भन्छ बिजीको बिजी बिजीको बिजी छ होइन। मेन चाहिँ बिरामीहरूलाई काम लाने ल्याउने बिरामी चाहिँ मेरो घरमा अहिले एकदम पालै पाल पालै पाल बिरामी भइरहेछ होइन। त्यस कारणले हस्पिटल यता हस्पिटल यता गर्दा गर्दा म भ्याउँदिनँ। अब हस्पिटलको भ्लग पनि एक कुरो के राख्नु भनेर मैले भ्लगै बनाएको छुइनँ। आज चाहिँ हल्का फुर्सद निकालेर मैले मेरो लागि चाहिँ समय निकालेको छु आफ्नै लागि। म चाहिँ अहिले धरानमा एकदम भाइरल भएको छ नि त कपाल काट्ने ठाउँ रेलवेको 300 वाले हो। त्यहाँ चाहिँ अस्तिदेखि कपाल काट्नु जाने चाहिँ प्लान थियो। एकचोटि गएको पनि थियौँ हामी, दिदी हामी गएको पनि थियौँ। त्यति बेला चाहिँ त्यो पार्लर बन्द थियो नि त, दिदीको पनि त्यो अपरेसन पथेराको अपरेसन गर्नुपर्ने भएकोले चाहिँ हस्पिटल जानुभएको रहेछ। अनि अहिले चाहिँ अब लामो रेस्ट पछाडि पार्लर खोल्नु भएको रहेछ। त्यही भएर आज चाहिँ फेरि हामीले जाने प्लान गरेको छौँ। अब त्यतै जान लागेको। अहिले चाहिँ म घरको काम गर्दैछ, दिदीलाई फोन गरिरहेको छु, खानासाना पकाएर आउँछु भनिरहेको छ। अनि आज चाहिँ मेरो त्यही हो, भाइरल ठाउँमा जाने, कपाल काट्ने कस्तो हुँदो रहेछ मलाई चाहिँ ट्राई गर्नु मन लागिरहेको छ। साथीहरू हेर्दै गर्नु होला, त्यहाँ पुगेपछि भिडियो राख्ने नै छु। त्यतिन्जेल चाहिँ भिडियोलाई स्किप नगरी हेर्नु होला, च्यानललाई माया गर्दै गर्नु होला, मलाई माया नमार्नु होला, सब्सक्राइब गर्दै गर्नु होला भन्दै मेरो ब्लग स्टार्ट गर्दैछु आजको लागि। अब हिँड्छु मात्रै भनेर पनि हुँदैन क्या साथीहरू होइन। घरको सबै चाँजो पाजो मिलाएर हिँड्नुपर्छ होइन। घरमा छोरी चाहिँ कलेज गएको छ र पनि मेरो कान्छी छोरी मेरो मिक्की छ। मिक्कीको लागि चाहिँ मैले यहाँ खाना बनाइसकेँ। अब उसलाई खानासाना खुवाउँछु ओर्छु। अनि ठिक्क छोरी कलेजबाट आउँछ। अनि कलेजबाट आएपछि चाहिँ छोरीलाई मिक्की जिम्मा लगाएर चाहिँ म जान्छु। त्यत्तिकै सत्तै हिँडिहाल्नु पनि मिल्दैन। अनि मैले चाहिँ यहाँ मेरो मिक्कीको लागि चाहिँ यहाँ खाना पकाइसकेको छु उसको लागि। अब उसलाई म मिक्कीलाई खाना खुवाउँछु। अनि दिदीलाई चाहिँ फोन गरिसकेको छु, रेडी आइज भनेर, हिँड्ने बेलामा कल गर भनेको छु। अनि म यहाँ त्यतिन्जेल चाहिँ दिदी उता दिदीले पनि त खानाहरू बनाएको छैन अरे, खाना बनाइसके पछाडि मलाई फोन गर्छ। त्यतिन्जेल चाहिँ म पनि टक्क टुक्क घरको कामहरू सक्छु। आज चाहिँ यो कपाल चाहिँ यस्तो मलाई चाहिँ नि पार्लरको नामै चाहिँ लिन्न कि म साथीहरू, धरानकै पार्लर हो होइन, पार्लरको नाम चाहिँ लिन्न। अब उहाँहरूको पनि अब बिजनेस हो होइन, त्यही भएर यस्तो घिनलाग्दो बिगारिदिएको, यस्तो घिनलाग्दो बिगारिदिएको कपाल होइन। अनि म त्यस्तो घरिघरि रिस उठ्छ क्या, यस्तो कपालै काट्नु नआउने मान्छेले चाहिँ किन पार्लर चाहिँ खोलेर बस्नु होला क्या होइन। यस्तो घिनलाग्दो बिगारिदिएको। तर मैले भनिनँ त्यति बेला कराएँ, त्यति बेला चाहिँ राम्रो बनाइदियो क्या, पुरा सेटिङ गरेर होइन, कपाल राम्रो भन्ने बनाइदियो होइन। भरे घरमा आएर आमा लामो छोटो लामो छोटो, कुन कटो कुन कटो है, पहिलाको फिल्मको के भन्छ पुरानो फिल्म राजेश शर्माको जस्तो कपाल बनाइदिइरहेको थियो। अहिले बढेर त्यतिको भएको त नि, बल्ल बल्ल कहिले बढ्छ र अब त्यति बेला काटिहाल्यो भने छोटो यहाँ पुगिहाल्छ कपाल होइन। त्यो भएर चाहिँ मैले बढाउँछु, पहिला अलिक लामो बनाउँछु अनि काट्छु चाहिँ भनेर मैले सोचिरहेको थिएँ। त्यो भएर मैले कपाल पनि प्रायः छोड्दिनँ, पोकाको पोकै पारेर राख्छु, यस्तो घिनलाग्दो बनाइदिएको। अनि आज चाहिँ बल्ल मेरो सपना साकार हुँदैछ। एकदम मन लागेको थियो क्या त्यो 300 वालाको भाइरलमा कपाल काट्नुलाई पनि। अब कपाल काट्नुलाई पनि कपाल त लामो हुनु पऱ्यो, छोटोमा त काट्ने कुरा आएन, झन् छोटो हुन्छ बोइज कट। त्यही भएर चाहिँ आज चाहिँ मेरो सपना साकार हुँदैछ साथीहरू, म एकदम खुसी छु, I'm excited है। I'm done साथीहरू, म चाहिँ रेडी भइसकेँ। म चाहिँ अब दिदीलाई वेटिङ गरिरहेको छु, हिँड्नु लाग्यो भन्दैछ। अनि आज चाहिँ सुरुमै फोन गरेर जानु पऱ्यो। अस्ति पनि हामी चाहिँ बन्द भएर फर्क्यौँ नि त, अनि फेरि त्यसरी धोका नहोस् भनेर चाहिँ फेरि पनि फोन गरेर जानु पऱ्यो भनेर चाहिँ त्यहाँ सोल्टिनी हुनुहुन्छ मेरो रेलवेमा, सोल्टिनीलाई फोन गरेको होइन, फोनै उठाउनु भएन क्या सोल्टिनीले। अनि फेरि त्यो टिकटकमै गएर अनि त्यो पार्लरकै ओनरलाई पनि फोन गरेको, खुल्ला छ कि छैन सोधेर मात्रै जानु पऱ्यो भनेको, उहाँले पनि फोन उठाउनु भएन, सायद बिजी भएर होला। त्यही पनि हामी चाहिँ जाँदैछौँ, होपफुली आज चाहिँ बन्द नहोस्, छैन होला। अनि म चाहिँ एकदम एक्साइटेड छु। अब यो कपाल होइन, यो मेरो अगाडि के भएको यो, अनि बल्ल बल्ल यत्रो बनाएको थिएँ, होइन, त्यही पनि काटिदिन्छु। त्यो पार्लरको चाहिँ मैले पहिला काटेको पार्लरवालीको चाहिँ हात पनि एकदम रुखो रहेछ क्या, कसै कसैको त्यस्तो हुन्छ नि त होइन, रुखो हात छ भने कपालै बढ्दैन क्या। 6-7 महिना भइसक्यो कपाल काटेको, बढेको यति नै हो होइन। त्यो पनि माया त लागिरहेछ, त्यो पनि काटिदिन्छु। के गर्नु यस्तो नाथे, यो कुन डिजाइनको, यो कुन कटको कपाल हो क्या, यो कुन कट भन्छ यसलाई। गाइजहरू हामी चाहिँ अब लागेको आज भाइरल पार्लरमा कपाल काट्नको लागि। कस्तो काट्छ, एकदम एक्साइटेड भइरहेको छु म चाहिँ। यहाँ रेडी भएर कपाल सपाल नुहाइ धुवाइ गरेर रेडी भएर हिँडेको छु। अब पार्लरमा पुगेपछि भिडियो राख्नेछु। हामी चाहिँ सुरुमा अब यहाँ तपाईँहरूलाई थाहै छ होला रत्नचोकको भाइरल ठाउँ होइन, त्यहाँ पनि अर्को चाहिँ मोमो पाउने, मोमो थुक्पा चाउमिन पाउने। त्यहाँ पनि जाँदा जाँदै बाटो पऱ्यो, त्यतै पर्छ रेलवे जाँदाखेरि होइन। दिदी पनि भात नखाइ आएको रहेछ, म पनि भात खाएको छुइनँ, बिहान ब्रेकफास्ट मात्रै खाएको होइन। जाँदा जाँदै त्यो भाइरल ठाउँमा गएर थुक्पा पनि खाएर जाउँ भन्ने फेरि सल्लाह भयो हामीले एक्कासी। अब हामी चाहिँ सुरुमा त्यहाँ जान्छौँ है। यो चाहिँ धराने वासीहरू सबैलाई थाहै छँदैछ होइन, रत्नचोकको भाइरल ठाउँ भनेपछि बाहिरकोहरू थाहा छैन। तपाईँहरू यदि बाहिर घुम्नुहुन्छ भने धरान आउनुभयो भने चाहिँ एकपल्ट त्यहाँ अवश्य जानलाई एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ। हामीले त खाइ नै रहेको, तर अहिले चाहिँ थुप्रो भयो ग्याप भएको खाएको छुइनँ। म त थुप्रो 1, 2, 3 वर्षै भयो म चाहिँ नखाएको। मिठो चाहिँ मिठो पाउँछ, तर अहिलेको टेस्ट थाहा छैन कस्तो छ। अब जाँदैछौँ हामी त्यहाँनिर। यही हो रत्नचोकको भाइरल व्हाइट हाउस, व्हाइट हाउस भन्दो रहेछ। हाम्रो चाहिँ पुरानो दिदीको हो, चिनेको दिदीको होइन, हामी चाहिँ सानो दिदीको दोकान भन्छौँ, यहाँ रहेछ व्हाइट हाउस भन्दो रहेछ। यता बसौँ हौ, यता बसौँ भने छ त खाली, आइज।
ए हामी नै गर्छौँ नि, म त यहाँ
थुक्पा वाल्ने दिदी।
यहाँ आँखा अपरेसन गरेर बसिरहेको छु क्या, मासु पलाएको त्यही निकालेको हौ, त्यही भएर
ए के को? ए ए
भाइरल थुक्पा खान आएको।
ठिक छ। कस्तो मोटाको यो
को म? थुप्रो वर्ष भयो त म त मोटाएको त। हामी चाहिँ अब के खाने थुक्पा?
के गरेको भाइरल के हो फेरि उसमा हाल्न आँटेको के हो?
या यो हाम्रो भाइरल व्हाइट हाउस दिदीको ओनर है
किन हाल्नु? त्यसो त मिठो झन् भाइरल भएर कस्तो को दा कसले गर्छ भित्र कुक चाहिँ को हो?
छ नि
तपाईँ पकाउनु छोडेको अहिले?
कहाँ सबै स्टाफहरू छ नि,
ए
पहिला त कसले बनाउँथ्यो को?
सबैले हामीले नै गर्छौँ हौ।
ए
दामीको
त्यही हो।
दिदी भने
ल, तर जाडोमा चाहिँ हो क्या थुक्पा खाने है।
म त जाडो न गर्मी थुक्पा भनेको
खाने
त्यो त मनपर्छ,
जहिले मनपर्छ।
मलाई मन त पर्छ कि, तर जाडोमा चाहिँ अझै मोमो पनि चाखौँ न, हाफ प्लेट खाने,
हामी त घरमा पनि बनाएर खाइरहेको छ दिदी। चाख्नु
हाफ हुँदैन, एक प्लेट मात्रै हुन्छ।
फेरि खाइसकिँदैन होला।
भरे खाउँ न फेरि फर्केर आएर।
ए भरेर त नछिर्नै घरि नघरि त अब होस्, एक प्लेट माग्नु न, त्यही खाम हाफ हाफ। त भात नखाइ आएको होइन,
भावना भावना
म त खुवाएर भात खाएको दिदी।
भावना, एक प्लेट मोमो पनि ल्याइदेऊ ल।
अब आइसकेपछि मोमो पनि खानु पऱ्यो नि त।
यहाँ
म त मन खाएको छुइनँ भात त।
म त किनेमासँग खाएको
अलि भात खाएको छैन भने त गइहाल्छ।
म त बिहान ब्रेड खाएँ, यसले चाहिँ के
म त दिदी धेरै खानु सक्दिनँ नि त, थुक्पाले पनि अघाउँदो रहेछ।
ब्याग यता राख्नु न, सबै झोल चुइन्छ हौ।
म अघि उयो के अरे झन् सेतो माछा हुन्छ होला ल खाइमै
म त औ तिम्रो आमा चाहिँ बिरामी थियो नि, कहाँ छ?
मरिसक्यो 4-5 वर्ष पछि मऱ्यो।
ए हो, नाम त के पो? रानी।
नन्दा अचार
नुन र अचार चाहियो कि।
लु मोमो उयो नुन र खोर्सानी अरे होइन,
अनि अहिले के मुटुको दबाई खान्छ?
मुटु सुगर प्रेसर सबै झन्डै मरेर होला।
मोमो ल तातो होला हौ,
कमल दालाई पनि देखेको त कहीँ म त कमल दाले छोडिसक्यो होला काम भनेको त।
ए क्याम्पमै लगेको
दिइराखेको नि 9-10 दिन।
हो र? अहिले चाहिँ ठिक छ, पढाउनु जानुहुन्छ कि
अब खायो भने मर्छ,
त्यो के भनेको मर्छ भन्छ
खायो भने मर्छ।
तिमीलाई चाहिँ केही बिरामी छैन?
म चाहिँ अहिलेसम्म छैन हौ दिदी, प्रेसर सुगर नापिरहेको छु होइन, युरिक एसिड मात्रै छ केही छैन।
ल पानी पनि राख चिसो।
चिसो पानी ल्याऊ एउटा।
थुक्पा पनि सफा सफा चट, मोमो पनि सफा चट, अनि ओठको लिपस्टिक पनि सफा चट। मलाई चाहिँ केही खाने आउँदैन, खाएको सबै लिपस्टिक खाइपठाइहाल्छ। छैन होला एउटा पनि हो हेर्दा होइन। म चाहिँ अब खाइसकेर यहाँ बिल पे गर्दैछु।
म बाहिर ब्राकेटमा गर्छु।
अब टन्न भुँडी भएर चाहिँ अब पार्लर गएको आनन्दले कपाल काट्नु, सुती सुती कपाल काट्ने। अब
कति भयो बहिनी? अनि त यहाँ यहाँ आइज त, यहाँ हामी खाजा खाँदैछौँ, यहीँ खा।
यो चाहिँ हाम्रो रत्न चोक हो। रत्न चोकमा भएको यो चाहिँ हाम्रो व्हाइट हाउस। यहाँ चाहिँ खाना आउनु होला। अब चाहिँ हामी हाम्रो अब चाहिँ हामी हाम्रो गन्तव्यतिर लागेको रेलवे चोक सरर बज एन्ड ब्याङ्क्स पार्लरको नाम चाहिँ बज एन्ड ब्याङ्क्स सेलुनमा गएको है। चोकदेखि यस्तो भित्र छिर्नुपर्छ। हामी चाहिँ आइपुग्यौँ यो रेलवे चोक। ठक्क यो बर्पिपल भयो रेलवेको त्यहाँको।
पानी लिएन?
यहाँदेखि चाहिँ हामी यसरी लेफ्ट जानुपर्छ है, लेफ्ट।
होइन
लेफ्ट। ऊ देखिरहेको छ बज एन्ड ब्याङ्क्स भन्ने। ऊ हेर्नु धारा भएकोमा, ऊ धारा भएको त छिरा न, छिरा न धारा भएकोदेखि यहाँ त भित्र होइन पार्लर। यहीँ हो लु। हामी चाहिँ यसैमा आएको। ए
ए अस्ति हामी यताबाट पो आयौँ त है।
हामी चाहिँ यो पार्लरमा आएको कपाल काट्नको लागि। खुल्ला हो कि बन्द होला पार्लर?
खुल्लै छ, उता छ।
ए ए ए हामी कपाल काट्नु भनेर आएको।
यहाँ चाहिँ कोर्स ट्रेनिङको।
कति शीतल एसी रहेछ नि त।
अस्ति नै पनि आएको थियौँ, तपाईँको बन्द थियो।
ए हजुर,
क्याम्प जानुभएको छ। ए पार्लर सानो, हामी चाहिँ ठ्याक्कै पार्लरभित्र आइसक्यौँ।
आउनुहोस् त म्याम।
म यतै बस्छु अब। मलाई एक्लै त्यहाँ दिक्क लाग्यो, भाइ पनि गयो।
हामी बस्नु भन्नुभएको?
हजुर हुन्छ।
हामी बस्नु भन्नुभएको? ए बस बस्न।
कपाल मन पर्दैन कि कुन स्टाइलको काट्नु?
कुन कट? हामी त टिकटकमा हेरेर आएको।
यो कुन कट काट्नु?
छोटो मन पर्दैन,
छोटो मन पर्दैन। यसलाई कुन कट काट्नु?
यो तपाईँको भुक्क छ, लेयरै ठिक हुन्छ।
हुन्छ, लिएर काट्नु।
यति यति यो टुप्पो चाहिँ फालिदिनु ल, किनभने वास कहिले गर्नु?
हुन्छ हुन्छ, फालिदिनु नि। ड्यामेजहरू
नुहाउनै पर्छ। म त हिजो नुहाएको थिएँ, म पनि पाउँछ नुहाउनु।
हजुर,
ए हो,
हिजो नुहाएको त पर्दैन होला हौ, पर्छ उहाँको।
नुहाउनु तपाईँले हिजो लाउनु भएको तेल लाउनु भएको छ?
अँ हिजो नुहाएको। अँ तेल त कहिले नुहाउँदिनँ म।
ठिक छ,
ए हिजो त होइन पो नुहाएको, अस्ति राति हो, अस्ति राति नुहाएको।
ठिक छ, लाउनुपर्छ।
पानी
पऱ्यो भने भन्नुहोस् ल।
दामी हुँदै गयो, सधैँ यस्तो भइराखेको पो है।
बनाउनु पऱ्यो, कता कता जान्छ होइन।
कहीँ हिँड्दा स्पेसल ठाउँमा होइन।
अब चाहिँ मेरो कपाल वास गर्ने पालो।
यसरी हल्लाइदिनु त।
हजुर,
कुन कट हो यो?
यो चाहिँ लेयर कट हो म्याम।
लेयर कट दामी भयो। मेरो नि यस्तै हुन्छ।
हजुर हुन्छ।
सेम
हजुर, एकछिन उठाउ न।
छोरी हो।
हजुर ल,
ए
चिसो रहेछ हौ।
अघि फेस लगाइदिन्छु कि हल्का क्लियर फेस देखिहाल्छ।
अगाडि बिहान छान्नु पऱ्यो क्या बहिनी। हामी सेट गर्नु सिकेपछि त सेट गर्दै हिँड्ने नि होइन।
यस्तो भयो।
राम्रो देखिन्छ।
अनि लुक चेन्ज गरेर बुढा पनि छक्क परोस् न, मेरो बुढी त
हल्का
जेलस
यहाँ अगाडिको चाहिँ हल्का बिहान छानेर
हिँड्दा पनि इन्सिक्योर भएर हिँड्नु नदिनु होला नि।
सेट भएर। अनि म त प्रायः कपाल त हल्का सेट त गर्छु नै फेरि।
तर जति
त्यो लाग्दैन के दिदी,
यो त 100 रुपियाँ खै यो कलर हो।
अब चाहिँ मेरो पाला यो मलाई पनि
राम्रो हो त नि।
हामी बुढी अनुहारमा कालो कालो छ कि यो चेरी रेडै राम्रो
राम्रो बनाइदिनु त।
अनि यो चाहिँ
रहेछ क्या।
हजुर
250 400।
अनि यस्तो कलर पनि लगाएर
होइन नि बहिनी, सानो सानो पाउचको पाउँछ क्या, सानो सानो पाउचको क्या, त्यो चाहिँ नि हामीले चाहिँ
अहिले भाटपाटीमा पाउँछ क्या, भुइँमा यत्रो प्याकेट राखेको छ।
मैले पनि आमाको लागि लिँदै थिएँ कि एकचोटि कति एक्सपेन्सिभ।
डिब्बाको सानो सानो पाउचको पाउँछ हौ। राम्रो
अस्ति मेरो आमालाई पनि लगाइदियो, कस्तो राम्रो भयो कलर।
त्योभन्दा अर्को कस्तो हुन्छ?
लेयर हुन्छ, एउटा फेदर हुन्छ। फेदरमा चाहिँ खासै देख्दैन लेयर
यो चाहिँ कुन कट हौ?
लेयर कट।
लेयर हो।
सर्टमा।
कस्तो राम्रो त्यस्तो त्यस्तो काट्दिने म त।
तपाईँको कपालमा त लेयरै ठिक हुन्छ, किनभने यो हिटको टाइममा
म त धुम्के मेकअप सेकअप पनि केही नगरी पनि आएको।
के कलर फेरि ब्ल्याक लगाएर कालो कलर एकछिन बुट पोलिस लगाउन कस्तो भूत जस्तो लागेको क्या आफूलाई नै।
लगाउँदैन नि फेरि कालो।
ए यहाँ गर त, यहाँ यसरी
अब आइहाल्ने रहेछ त यो, एक दुई दिन भोलि पर्सिदेखि आउँछ होला।
आउनु आउनु, जति छिटो आयो त्यति समयको सदुपयोग।
औ यहाँ देखाउ त यताबाट।
दामी भयो,
उहाँको चाहिँ बाक्लो
दामी भयो।
के अब करेन्ट लाग्छ होला हौ।
ब्लगमा पनि हालिदिनु अरे, भिडियो गरिदिनु अरे।
अहिले भरे भ्लगमा हालिहाल्छ।
होइन, म यहाँ झन् ठोकिएँ क्या।
बहिनी चाहिँ भाइरल हुने रहेछ हेर्नु थालेछ है।
ल,
गर्छु म्याम, मेरोबाट पनि गर्छु ल म्याम।
टिकटकबाट आएको कि
एकछिन है।
टिकटकबाट आउनु भएको यहाँनिर हेयर कट गर्नको लागि
भनेको जस्तै भयो। म पनि अब यहीँ सिक्ने, यो के भन्छ सिक्ने भनेर मेरो पनि
गाउँ भरिहाल्यो बानमा
Butch and Bangs hair cut.
बच एन्ड ब्याङ्क्स रेलवेमा
हजुरहरू पनि आइदिनुहोस् होइन, राम्रो जानु।
हजुरहरू पनि आइदिनुहोस्। मैले अघि भन्दै भन्दै आइरहेको छु बाटैबाट।
तपाईँले एक्सपेक्ट गरे जतिको भएको भएन कपाल,
एकदम एक्सपेक्ट गरेको भन्दा पनि एकदम के भन्छ एकदम धेरै राम्रो भयो, ओभर सोचेको भन्दा पनि राम्रो भयो।
झन् धेरै
किन दामी दामी पार्लर जानु भन्न?
मैले पनि यहीँनिर सिक्ने मैले निदो गरेको छु।
चिप एन्ड बेस्ट होइन?
चिप एन्ड बेस्ट। अब भोलि पर्सिदेखि जति सक्दो चाँडो म पनि आउने अब सिक्नुको लागि यहाँनिर।
हामीले चाहिँ मेन सेट गर्नु चाहिँ क्या
अनि आफ्नो त गर्नु आउनु हुँदैन होला।
ल ल ल,
सिकाइदिन्छ।
ए आफ्नो
एकछिन उठेर देखाइदिनु न त कपाल। ल
यहाँ चाहिँ ऊ यहाँ एकछिन यहाँनिर देखाउ म्याम, यहाँ आउनु त,
हेरिहाल्नुहोस् हेर्नुहोस् गाइजहरू,
यस्तो यस्तो पछाडि अलिक यसरी लिएर
यहाँ यहाँ आउनु, यहाँ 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 आउनु त म्याम।
अलि यही देखिरहेछ।
ल यस्तो गर्नु त म्याम।
एकदम राम्रो भएको छ, एकदम उहाँले सोच्नु भएको भन्दा नि राम्रो। ओ my गड,
parlour सिक्नु दसको भारी, अनि फेरि जिम जानु पनि पिकनिकको भारी है।
हो, म त कहिले गइनँ जिमबाट पिकनिक।
ल म्याम हेर्नु
म त कस्तो पिकनिक मात्रै गएको कि महिनामा जानु
कस्तो म्याच गरेको।
मेरो बुढोले कस्तो जिम गएको नि पिकनिक गएको तिमीहरू त। महिनै पछि हप्तामा एकपल्ट पिकनिक।
नानी पानी खाऊ न चिसो।
ए हो
ल दिदी बहिनीको यहाँ हेयर कट सकिसक्नु भएको छ।
ल हाम्रो दिदी बहिनी हेरिहाल्नु यहाँनिर।
अब यहाँ फोटोसुट हुँदैछ। उहाँहरू चाहिँ एकदम अब्सेस हुनुभयो अरे आफ्नो हेयर कटमा।
काजम काजम भयो,
चस्मा ल्याइदिउँ उहाँको।
कहाँ गयो हौ यहाँ ढल्न त नि पार्लरको भाइ।
काजम काजम भयो अब यो हेयर कट देखाउनुलाई
खाजा खाजा यता अलिकति यता हुन्छ। ल
यो चाहिँ ह्याप्पी कस्टमर सेटिस भएर खिचेको अरे क्या।
एकदम।
जिन्दगीमा फर्स्ट टाइम गरेको मैले पनि फोटोसुट।
जिन्दगीमा फर्स्ट टाइम पैसा तिरेको मजा आएको यो चाहिँ। पैसा तिर्दा नि एकदम आनन्द के,
हेर्नु त म्याम, यस्तो
त्यो होइन।
सन्तुष्टि।
तल हल्का तल यस्तो हुनु। यता हेर्नु अब हल्का लुक्स दिनु।
हामीले चाहिँ कपाल काटेर पनि चित्त बुझेर पनि मन प्रसन्न भएर दिल गार्डन गार्डन भएर पैसा तिरेको पनि चित्त बुझेर हामी चाहिँ घर जाँदैछौँ। अब
तिन जस्तो भएको त बिर्सेको पो है।
एकदम मिल्ने के त्यहाँको पार्लरको बहिनी पनि एकदम मिल्ने होइन। दुईजना चाहिँ सिक्ने।
स्टुडेन्टहरू हुनुहुँदो रहेछ, एकदम मिल्ने साथी पनि भयो। अनि मैले पनि त्यही सिक्नु कपाल
अनि हामी दीक्षा बहिनीको स्किन केयर सामान पनि किन्ने,
दीक्षा बहिनीको स्किन केयरको टिकटक भाइरल बहिनी छ, उसकोबाट स्किन केयर किन्ने पनि हाम्रो प्लान भइसक्यो।
राम्रो गर्छ, राम्रो बहिनीको स्किन केयरले धेरैको स्किन राम्रो हुँदो रहेछ।
कहाँ आयौँ हामी चाहिँ अहिले यहाँ आइसकेको छौँ घोपा क्याम्प। अब यस्तो दामी कपाल बोकेर हामी चाहिँ लरक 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 पारेर जाँदैछौँ सर।
मेरो चाहिँ हेलमेटले भन्न, दिदीको चाहिँ हेलमेटले।
उसको चाहिँ हेलमेटले गरेर कपाल देखाउनु पाएको छैन। कपाल काटेको चाहिँ एकदम उयो क्या, पैसा पनि सस्तो है, अन्ली 200, हेयर कटिङ 200 अनि सेटिङको 100 गरेर 300 अन्लीमा यस्तो दामी पाउनु तपाईँ। हेर्नुहोस् यहाँनिर हिरो नै फिल भइरहेछ। यस्तो होस् न यार, कपाल काटिसके पैसा तिरिसकेपछि यस्तो होस् कि, यस्तो चित्त बुझोस् कि मान्छेलाई पनि। के हो त्यो अरू आजभन्दा मैले 5-6 महिना अगाडि काटेको पार्लरको त नि आमामामामामामा यस्तो पैसा रिटर्न मागौँ जस्तो मेरो कपाल जोड्दै भनौँ न जस्तो यति रिस उठेको थियो क्या।
फेरि सुन्न, पार्लर चाहिँ क्या दामी है
राम्रो एसी भएको सबै भित्र क्या एकदम फेसिलिटी होइन।
होइन क्या, तैँले पहिला कपाल काटेको चाहिँ पार्लर चाहिँ दामी, अहिले चाहिँ फेरि कटिङ चाहिँ नराम्रो।
अब अन्त
अहिले
मेरो कपाल जोड्दै जोड्दै भनौँ न जस्तो रिस उठेको थियो।
चाहिँ पार्लर पनि सानो तर बहिनीहरू पनि राम्रो।
अब के गर्नु, राम्रो क्या। टिकटकले पनि धेरै फाइदा गर्छ क्या साथीहरू होइन। कति थाहा हुँदैन नि त हामीलाई कति कुराहरू होइन, कहाँ राम्रो हुन्छ कहाँ मिठो पाउँछ भनेर हामीलाई कति कुरा थाहा हुँदैन। त्यही कारण टिकटकले पनि अलिक धेरै थाहा दिन्छ क्या। हामीले चाहिँ यो टिकटक नभएको भए हामीलाई थाहा हुँदैन त आज यस्तो राम्रो कपाल काटेको ठाउँ होइन। त्यही थाहा पाएर हामी गयौँ भने जस्तो पायौँ। अनि अब खाजा पनि आज हामी त्यो टिकटकले गर्दाखेरि थाहा पायौँ। हुन त पहिलादेखि थाहा थियो हामीले त्यहाँनिर छ भनेर, तर हामी यो अहिले व्हाइट हाउस खोलेदेखि गएको थिएनौँ कि। अनि आज गएको खानेकुरा पनि मिठो थियो एकदम। हामी चाहिँ अहिले टिकटकको पछि लागेको छौँ क्या, भाइरल ठाउँ जाने, भाइरल खानेकुरा होइन, सबै भाइरल भाइरल ठाउँमा चाहिँ गयौँ। आज दुई ठाउँ भ्यायौँ हामीले, धरानको भाइरल मोमो हाउस अनि धरानको अहिले भाइरल हेयर कटिङ गर्ने सेलुन। अब यो मेरो भ्लग मार्फत पनि त कति साथीहरूलाई थाहा भयो होला होइन, धरानमा हुने साथीभाइलाई कति थाहा भइसक्यो यहाँ राम्रो हुन्छ भनेर। आउनु होला, एकदम राम्रो। तपाईँहरूलाई चाहिँ पैसा तिरेअनुसार चाहिँ यो के भन्छ गुनासो हुँदैन कि, एकदम चित्त बुझ्छ। यो चाहिँ म तपाईँहरूलाई ग्यारेन्टी दिएर भन्छु होइन, म ग्यारेन्टी लिन्छु यसको चाहिँ। तपाईँहरूलाई चाहिँ पैसा तिरेअनुसार एकदम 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 चित्त बुझ्छ है। हात गल्यो, अब घरमा गएर बाँकी भिडियो राख्नेछु है। हामी चाहिँ घर आइसक्यौँ।
दामी रहेछ कपाल।
ह्यान्डी लक गरिस्? ह्यान्डी लक गर्न ह्यान्डी लक बाहिर आएछस्, ढुक्क त हुन्छ कमसेकम। एकदम कसम यार, ओभर मन प्रफुल्ल भयो क्या। यस्तो होस् न यार, पैसा तिरिसके पछाडि चाहिँ थपेर दिनु मन लागोस् क्या। मरियो पानी आयो। आज दामी कपाल काटेर कता कता घुम्नु पो गइन्छ होला भनेको त हाम्रो त यहाँनिर सुकुटीको अचारको अर्डर आएर हामी चाहिँ सुकुटी पो डुङ्की डुङ कुट्दैछौँ है गाइजहरू। यसरी हेर्नु होला चाहिँ अहिले 81 अर्डर आएर, इमर्जेन्सी अर्डर आएर अहिले कहिले सुकुटी ल्याएर कुट्दैछु। धरानमा हुने साथीभाइहरूलाई हाम्रो चाहिँ नयाँ बिजनेस हो यो सुकुटीको अचारको। तपाईँहरूलाई पनि चाहिन्छ भने चाहिँ एकदम सस्तो सुपथ मूल्यमा मिठो एकदम के भन्छ मिठो सफा तरिकाले बनाएको चाहिँ हामी सुकुटी केजीको मात्र 1800 उपलब्ध गराउनेछौँ।
केजीको 1800 मात्रै भन्न, मासुको
चाहिएमा कमेन्ट गर्नुहोला।
आलु मासुको होइन, प्योर सुकुटीको भन्न।
हाम्रो चाहिँ आलु मासुलाई भुटेर खराङ खराङ भुटेर सुकुटी बनाइँदैन होइन, यसरी बकाइदा सुकुटी नै किनेर ल्याएर बनाइन्छ है। बिहान कपाल सपाल काट्नु भनेर घरदेखि हिँडेको मान्छे अहिलेसम्म घर पुगेको छैन। म चाहिँ अब यति सुकुटी कुच्चाएर दिदीलाई सघाएर मात्रै म चाहिँ जाने। भात सात पनि खाइसकेँ, अब छोरीलाई पनि यहीँबाट प्याकिङ गरेर लगिदिने। त्यति गाह्रो हुँदैन। मै फेरि यसरी डल्लै डल्लै पकाएको भन्दा पनि यसरी कुच्चाएर पकाएको चाहिँ मिठो हुन्छ क्या, रसिलो हुन्छ, भित्रसम्म रस छिर्छ होइन। त्यही भएर चाहिँ अब अलिकति दुःख गरेर के भन्छ ग्राहक वर्गलाई चाहिँ अलिक राम्रै दिउँ मिठै दिउँ भन्ने सोचेर चाहिँ हामी यसो दुःख गरिँदैछ है। मात्र 1800 किलोको पाउनुहुनेछ तपाईँहरूले है।
दिदीले मिठो बनाउँछ होइन,
कमेन्ट गर्नुहोला, चाहिएमा सम्पर्क गर्नुहोला।
दिदीले मिठो बनाउँछ सबैले भनेर कर गरेर बनाएको अचार हो न अलिक किन हाम्रो दिदीले मिठो बनाउँछ, सबै साथीभाइले बनाउन अचार भनेर।
भन्दैछ के रे, मिठो बनाउँछ होइन अचारहरू। हामी चाहिँ अचार बनाउँदिनँ थियौँ नि त, अदुवा लसुन मात्रै सप्लाई गर्थ्यौँ। अनि अचार मिठो बनाउँछ, तपाईँको हातको त अचार मिठो छ एकदम, अचार पनि बनाउनु न हामी किन्छौँ भनेर चाहिँ 4-5 ठाउँबाट चाहिँ रिक्वेस्ट आएको हुनाले चाहिँ हामीले बनाएको। यसको चाहिँ सुकुटीको बिजनेस स्टार्ट चाहिँ गरिहालेको छु र यो ट्राईको लागि अरूको रिक्वेस्टले गर्दा बनाएको। यदि तपाईँहरूलाई पनि खानु मन लाग्छ भने चाहिँ कन्ट्याक्ट गर्नुहोला, हामी बनाउने छौँ। मात्र केजीको 1800। साथीहरू म चाहिँ घर आइसकेँ, रातको 10 बजिसक्यो, 10 बजे बल्ल बल्ल आएँ म।
छोरी चाहिँ पढ्दैछ।
बिहान कपाल काट्नु भनेर निस्केको छोरी 10 बजे घर आउँदैछु। कति काम, म छोरी भनेको नि म
के भनेको तपाईँ त कसरी
10 बजे कपाल काट्नु भनेर हिँडेको छोरी म 10 बजे आउँदैछु। कपाल काटेर दिदीकोमा गएर फेरि मम्मीको मेरो के भन्छ आमाको सेवाको के के मिलाइदिनु त्यहाँ पर माइती घर गएर फेरि दिदीकोमा आएर सुकुटी कुच्याउनु सघाएर उतै भात खाएर छोरीलाई पनि प्याकिङ गरेर लिएर भर्खर आउँदैछु। अनि दिउँसो चाहिँ बुढाले पैसा पठाएको थियो, त्यो पनि झिकेको, त्यो चाहिँ मैले भिडियो बनाइनँ, मलाई बुढाले थाहा पाएन मार्छ, यस्तो भिडियो नबनाउनु भन्छ। अनि उसको बाउले पठाएको पैसा यहाँ छोरी चाहिँ गन्दैछ है, तर मेरो पैसा होइन, यसको छोरीको फिस तिर्ने पैसा पठाएको, मलाई त पठाएन। उसको फिस तिर्ने पैसा हेर त, यसरी यसरी खन खन देखाया, यहाँ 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 यसरी खन खन पैसा तिर्दा त कस्तो नमजा आउँछ है। छोरीले कस्तो पढ्छ, अब एक्जाम आउनु लागेको छ। अनि यो चाहिँ उसको कलेजको फिस हो,
यो त आधी मात्रै पो हो त।
यो त आधी मात्रै हो। म चाहिँ प्याकेजमा पर्छ नि त, त्यो भएर चाहिँ हाम्रो चाहिँ एकैचोटि पेमेन्ट गर्नुपर्छ। यसरी गप गप पैसा तिर्दा तिर्दा त मुटु पनि धक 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 हुन्छ। तर छोरीले राम्रो पढिदियो, राम्रो पढेर पास गर्यो भने त पैसा तिरेको मतलब केही अर्थव्यवस्था लाग्दैन। तर छोरीले राम्रो पढिदिएन भने चाहिँ त्यो पैसा तिरेको त कति आमा बाउको कति मन रुन्छ होला होइन साथीहरू। यो पैसा चाहिँ खासमा आज निकालेर कलेजमा जानुपर्ने थियो नि त होइन, फिस तिर्नु। तर मैले चाहिँ अब आज निकालेको पैसा एक दिन भयो भने घरमा चाहिँ बास राख्छु भनेर मैले चाहिँ घरमै लिएर आएको छु। यहाँ कति छ ल पैसा, लु। साथीहरू आजको लागि चाहिँ अब म मेरो भ्लगलाई यहीँ बन्द गर्न चाहन्छु। तपाईँहरूलाई मेरो भिडियोहरू के कस्तो लाग्दैछ लाइक कमेन्ट गर्नु नबिर्सिनु होला। अहिले चाहिँ मेरो भ्लगहरू आउनु अलिक भ्लगमा ग्याप भइरहेको छ, म प्रयास गर्नेछु डेली भ्लग ल्याउनुको लागि। त्यति बेलासम्मको लागि चाहिँ मेरो यो भ्लग हेरेर, मेरो पुरानो पुरानो भ्लगहरू हेरेर इन्जोय गर्दै गर्नु होला। अझै योभन्दा राम्रो राम्रो रमाइलो रमाइलो भ्लग ल्याउने आश आउने नै, भ्लग लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ बाई बाई। अनि च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है।
हुन्छ।